यो हाम्रो होइन, साहुकै हो।
यो घर पनि साउको हो।
हजुर,
यो आमै नि त दर्शक पनि यो तपाईहरुलाई म मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 7 हैन नाना कति हो?
7
सातै हो।
7 हो है। वार्ड नम्बर 7 मा रहेको एउटा एकदमै बिजोको अवस्थामा रहेको एक घरको दृश्य तपाईहरुलाई म देखाइरहेको छु। आमा 87 वर्ष पुगिसक्नु भएको छ, आमा पनि बिरामी हुनुहुन्छ। साथै यो घरमा चाहिँ भर्खरै 10 दिनको सुत्केरी हुनुहुन्छ भन्ने खालको इन्फर्मेसन पाएको भएर र उहाँहरूलाई चाहिँ खानालाई पनि प्रब्लम छ भनेको सुनेर म यहाँनिर आएको थिएँ। तर आमाको पनि यस्तो अवस्था देख्दाखेरि चाहिँ साँच्चीकै मेरो मन एकदमै सम्हाल्नै गाह्रो अवस्थामा भइसकेको छ। किनभने
पुग्यो होला ऊ त्यस्तै
मार्चमा 22
22 वर्ष पुग्नुभयो हजुर?
22, यो त 22 वर्ष।
22 वर्ष पुग्नुभयो।
मजाले बोल्नुहुन्छ, त्यति अब कान राम्रोसँग
ए अनि के भएर उहाँ त सानो हुनुहुँदो रहेछ त?
त्यति राम्रो कान पनि सुन्दैन, खोइ सानैदेखि यस्तै छ।
सानैदेखि यस्तै? अनि अर्को सानो नानी चाहिँ कति वर्षको नि?
त्यो त नातिनी हो, अब त्यो भर्खर पुरा 2 पुगेर 3 लागेको अस्ति माघ। अब खुवाउने अब अवस्था यस्तो परिरहेछ, यता मदौरूलाई पो खुवाउनु कि, अब दुईटा छ हौ, यता बुढो मान्छे उस्तै, यता सासूलाई पनि अब के गर्नु, माया लाग्छ। अब यस्तै हो, खाना छैन, अब यस्तै अवस्था छ, अब सबै थोकै छैन, अब के भन्नु र, अब यस्तो घर
तेल नुनहरू पनि केही छैन
छैन। अब आमै म त रातभरि सुत्दिनँ नि बहिनी, चिच्याएको चिच्याकै गरेर यस्तो छ त्यस्तो छ, आफ्नो जिउ मात्रै भए पो लुकाउनु कुदाउनु, अब यस्तो।
है पानी परेपछि?
अनि आफैलाई अब जब बतास चल्न थालेपछि अनि आफू चिच्यायो, रुयो, करायो।
जहिले है। हामीले यो सुत्केरी चाहिँ भोकै छ भनिसकिसकेपछि हाम्रो तर्फबाट गुड टिभीको तर्फबाट चाहिँ हामीले यो एक बोरा चामल अनि त्यस्तै गरेर यो लुगा धुने साबुन रहेको छ 3टा, त्यस्तै गरेर नुहाउने साबुन 2टा, तेल एक बोका र 2 केजी तपाईँले मुसुरीको दाल देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 2टा चाहिँ घैला छाप तेल अनि एक कार्टुन चाहिँ हामीले 1 क्यारेट चाहिँ अन्डा।
पहिलो कुरा हाम्रो यो गुड टिभीका हाम्रा नानी है गङ्गा लामालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि उहाँले चाहिँ अब जसको चाहिँ यहाँ अब जसको चाहिँ नजर पर्नु पर्ने थियो है, उहाँहरूको नजर परेर तपाईँ जस्तो चाहिँ यहाँ हाम्रो यो सानो गाउँमा आएर चाहिँ घर दैलो कार्यक्रम गरेर चाहिँ एउटा आवश्यकता अनुसार चाहिँ ठुलो सहयोग नभने सानो सानो सहयोग जो चाहिँ सानो देखिन्छ तर त्यसले ठुलो सहयोग पुऱ्याइरहेकोमा चाहिँ हामी तपाईँलाई चाहिँ धेरै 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 मुरी मुरी हामी मिक्लाजुङका गाउँवासीबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म यो मिक्लाजुङ गाउँपालिकाको बजार, मधुमला बजारको साइडमा रहेको एउटा दृश्य तपाईँले यो घर देखिराख्नु भएको छ। यो छाप्रो जस्तो घर छ हैन, यो ढल्न आँटेको पनि अवस्थामा हामीले देख्न सकिन्छ। 15 दिनको सुत्केरीले यहाँनिर खाना पनि खान पाउनु भएको छैन भन्ने खालको खबर पाएपछि म यहाँनिर के रहेछ भनेर बुझ्नको लागि आएको छु। यहाँको अवस्था हेरेपछि के रहेछ वास्तविकता बुझिसकेपछि मैले सकेको सहयोग त म पनि गर्नेछु, साथै तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। साथै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब चाहिँ म यो घरमा गएर यहाँभित्रको वास्तविकता तपाईँहरू माझमा राख्दैछु, मलाई फलो गर्दै गर्नुहोला। के भएको आमालाई दिदी?
खै एक्कासी काम ज्वरो आयो, अनि त्यहाँदेखि अनि त्यतिकै बोली लटियो, खै हस्पिटल लगियो, अनि अब हुँदैन भने।
उठेर बस्नै सक्नुहुन्न अहिले? कति भयो यस्तो भएको?
अहिले 15 दिन जति भयो।
15 दिन जति। पहिला चाहिँ हिँड्ने ओर्ने गर्नुहुन्थ्यो?
हिँड्थिन्, यताउति हिँड्थिन्।
यता सासा सुसु ओत्र पोत्र बाहिर हिँड्नुहुन्थ्यो।
अनि के भन्यो त डाक्टरले? केही भनेन हस्पिटल लग्दा?
डाक्टरले अब राख्न म सक्दिनँ भन्नुभयो।
राख्न सक्दिनँ भने मतलब के भएको छ अरे आमालाई?
हजुर, आमालाई सबै यो कलेजोमा अब पित्तहरू टाँसेको छ भनौँ, पित्त थैली। अनि त्यहाँदेखि अब ज्यान्डिस पनि छ भनौँ, अनि
अनि यो सानो भुँडीमा अब पाठेघरमा भनौँ न, त्यहाँ पनि मासु कि के पलाएको छ अरे।
मासु के के पलाएको छ भनौँ, अनि यो किडनी पनि।
किडनी पनि प्रब्लम छ अरे।
हजुर,
योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यस्तो केही थाहा थिएन उहाँको रोगको बारेमा?
थिएन।
अझैसम्म चाहिँ थाहा थिएन।
काम गरिराखेकै हिँडिराखेकै मान्छे?
हजुर, राम्रै हुनुहुन्थ्यो खानु त्यही त होला नि।
खान कि मजाले खाँदै थियौँ हो। अब ज्यान्डिस पनि भएछ।
अब
अनि कति वर्ष पुग्नुभयो आमा?
87 वर्ष।
87 वर्ष पुगिसक्नुभयो। ए, घरहरू हेर्दाखेरि पनि एकदमै बिजोग अवस्थामा देखिन्छ। के छ तपाईँहरूको आर्थिक अवस्था कस्तो छ दिदी?
अब यस्तै बिजोकै छ नि, घर बनाउनु भनेको उ त्यहाँ थालेको अलिअलि अलिअलि यसो उ गर्दै ओर्दै ऊ त्यस्तै गरिरहेछ। खाँबा काचा कुचुक गयो भने छैन।
के गर्नुहुन्छ तपाईँहरू?
हजुर,
के गर्नुहुन्छ?
के गर्नु र, यही अब अँधिया यसो कमायो दिनजाल, अनि त्यस्तै अब अँधिया भनेको अब आधी लगिहाल्छ साहुले, आफू आधी खायो, त्यस्तै नै पुग्दैन नि।
पुग्छ तपाईँहरूलाई? अनि यो घर चाहिँ कसको, तपाईँहरूको हो कि?
यो हाम्रो होइन, साहुकै हो।
यो घर पनि साउको हो?
हजुर,
यो आमै नि त दर्शक पनि यो तपाईँहरूलाई म मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 7 होइन नाना, कति हो?
7।
7 हो है।
सातै हो।
वार्ड नम्बर 7 मा रहेको एउटा एकदमै बिजोको अवस्थामा रहेको एक घरको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। आमा 87 वर्ष पुगिसक्नु भएको छ, आमा पनि बिरामी हुनुहुन्छ। साथै यो घरमा चाहिँ भर्खरै 10 दिनको सुत्केरी हुनुहुन्छ भन्ने खालको इन्फर्मेसन पाएको भएर र उहाँहरूलाई चाहिँ खानालाई पनि प्रब्लम छ भनेको सुनेर म यहाँनिर आएको थिएँ। तर आमाको पनि यस्तो अवस्था देख्दाखेरि चाहिँ साँच्चीकै मेरो मन एकदमै सम्हाल्नै गाह्रो अवस्थामा भइसकेको छ, किनभने उहाँ अहिले बोल्न पनि सक्नुहुन्न। खानेकुराहरू केही खानुहुन्छ आमाले?
त्यस्तै अलिअलि खोलेहरू जाउलीहरू यसो बनाएर खुवाउँ।
बोली नै बन्द भएको चाहिँ कति भयो? ओठै सुकिसकेछ पुरै
बोली बन्द भएको भयो नि 10-11 दिनको भयो।
भइसक्यो। सुन्नुहुन्छ तपाईँहरूले भनेको चाहिँ बुझ्नुहुन्छ? बुझ्न चाहिँ बुझ्नुहुन्छ?
बुझ्छ, दिशा लाग्यो भन्छन्, अनि यसरी नै जुरुक्क उठ्छन्। अस्तिको दिन त उठ्नै सकेनन्, अनि हिजोदेखि चाहिँ अलिअलि उठेको छ।
ए, अनि कतिजनाको परिवार हुनुहुन्छ यहाँ?
हामी
त्यो सानोसँग आफूसँग
सानोसँग 8जना छौँ, भएकै त्यही सुत्केरीको यसपालिकोसँग 7-8 जना।
नातिनी नै छ, नातिनी।
8जना। यो चाहिँ त उहाँ चाहिँ तपाईँको नातिनी?
यो नातिनी
ए, उहाँकै मम्मी फेरि सुत्केरी हुनुभएको? कति दिन भयो आज?
आज 15 हुँदैछ।
10-15 दिन भयो।
बाबै पनि बिमारी भएर
के बिरामी हुनुहुन्छ बुवा चाहिँ?
खै मलाई क्या हो यो सबै लेबर के अरे लेबरले काम दिँदैन भन्छ, जाँदैन।
लिभरले काम दिँदैन अरे? आमै, अनि औषधि गराउनु भएन?
खै गर्दैछु औषधि।
कति वर्ष पुग्नुभयो हजुर?
60 वर्ष।
60 वर्ष भयो। खेतीपाती गर्न थाल्नु भएको कति भयो?
खेतीपाती थाल्नु गरेको त थोक्रो भयो नि।
ए, अहिलेसम्म आफ्नो बनाउन सक्नु भएको छैन नि?
छैन छैन छैन, अझै अझै
सधैँ अध्या नै हो? आमै नि त।
हाम्रो धनी पूर्जा पनि छैन, केही पनि छैन।
अब धन अनि त्यही त अध्या त धनी पूजा हुँदैन।
हजुर,
अनि यो घर पनि सबै भत्किसकिसकेको छ त नि दाइ।
यो चाहिँ यता पिल्ला भएको।
अब यस्तै छ। त्यही माथि दुखाइ, ऊ बुढोलाई दबाई गर्नु लानुपर्छ, सिलान पानी लाएर हिजो अस्ति हिजो जा अस्तिको दिन जा लगाएँ सिलान पानी, अनि यतिको भइरहेछ। अनि केही गर्नु पाउँदैन। त्यही एउटा छोरो छ, त्यो छोरोले कता भ्याउँछ र बुहारी अब सुत्केरी नहोइन्जेल त उसले पनि अब यसो घरमा यसो वस्तु भाउ यसो खाने पिने त गरिदियो। अब ऊ पनि अब त्यस्तै अवस्था छ, गाह्रो परिरहेछ नि अरूभन्दा नि अब यस्तै छ।
अनि अब यो लकडाउनको बेला छ, तपाईँहरूसँग अब यत्रो सबै बिरामी नै बिरामी हुनुहुँदो रहेछ होइन। अब बुवा पनि बिरामी, अब सुत्केरी झन् सुत्केरी भइहाल्नु भयो होइन।
हजुर हजुर,
अनि त्यस पछाडि अब आमा पनि बिरामी हुनुहुँदो रहेछ। के छ, पैसाहरू छ त तपाईँहरूसँग?
के हुनु बहिनी, पैसा त बन्दै छैन नि। ऊ चाहिँ अर्काको काम गरौँ, ऊ अर्काको पैसा खोलेर लिएर गएर सासूलाई नै अब अलिअलि दबाई गर्दै गरेँ, ऊ बुढोलाई पनि।
अब कताबाट दिनुपर्ने के गर्नुपर्ने, ऊ त्यो घर पनि त्यस्तै छ।
अनि खाने तपाईँहरूसँग अन्नहरू चाहिँ छ दिदी अहिले?
अलिकति दिइरहेको छु 10 किलो चामल, खानु पनि छैन नि, अब के गर्नु र, अब छैन नि।
अहिले सुत्केरीलाई खुवाउन पनि छैन तपाईँहरूलाई?
अब
यही घरमा बसेको चाहिँ कति वर्ष भयो दिदी?
यो घरमा बसेको
4 कि 5 हो,
5 वर्ष भइसक्यो।
भयो होला हौ, 6 वर्ष जति भयो होला।
ए, अनि यो पानीहरू चुइँदैन सबै?
सुन्छ नि, ऊ बछिटाले हानेर ऊ टिन सबै दुलो परेर ऊ छैन, यस्तो डाँडा बाटा अब केही छैन।
सुन्छ नि, बासी हानेर भिजाउँछ।
बतास आएपछि अब कता लुक्नु कि भाग्नु कि के हुन्छ हुन्छ नि, अब डर, अब यस्तो समस्या परिरहेछ।
सलाउनु सलाउनु
अब बनाउनु मन त छ नै छैन केही। अब त एउटा छोराले कता गर्छ र,
बस्नु यहाँ।
यता बस्नु।
एउटा भएको यस्तै छ।
उहाँ पनि अर्को छोरा हो?
हजुर
उहाँ पनि अर्को छोरा हो हजुरको? कति वर्ष पुग्नुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ भदै हो,
कति वर्ष पुग्नुभयो उहाँ चाहिँ?
पुग्यो होला हौ त्यस्तै
मार्चमा 22
22 वर्ष पुग्नुभयो हजुर?
यो त 22 वर्ष
22, यो त 22 वर्ष।
22 वर्ष पुग्नुभयो।
मजाले बोल्नुहुन्छ।
ए, अनि के भएर उहाँ त सानो हुनुहुँदो रहेछ त?
त्यति राम्रो कान पनि सुन्दैन, खोइ सानैदेखि यस्तै छ।
सानैदेखि यस्तै? अनि अर्को सानो नानी चाहिँ कति वर्षको नि?
त्यो त नातिनी हो, अब त्यो भर्खर पुरा 2 पुगेर 3 लागेको अस्ति माघदेखि।
यहाँ बस्नु त नातिनी छेउमा बस्नु त हो, त्यहाँ उभिनु त, उभिनु हो त्यहाँ छेउमा उभिनु त होइन, त्यहाँ नबस्नु कि एकछिन उभिनु न त्यहाँ अङ्कलसँग
उमेश काकासँग
काकासँग
उभिनु न, हो त्यहाँ, हो त्यहाँ, हो त काका भतिजी उभिनु त, काकाको हात पक्रिनु त।
हात पक्रि काकाको
आमै एकछिन एकछिन बस्ने होइन, एकछिन उभिनु।
उमेश
उभिनु मात्र।
2 वर्षको बच्चा र अनि यो 22 वर्षको 3 वर्ष, 3 वर्षको बच्चा र अनि 22 वर्षको त उत्रै उत्रै झन्डै नि कुम कुम त आइपो पुगेको रहेछ त।
3 वर्षको भनौँ न।
अनि के भएर यस्तो भएको? सानोमा उपचारहरू गराउनु भएन दिदी? के भन्यो डाक्टरले?
अब पहाडको ठाउँमा थियौँ, उपचार अब ऊ भयो, खोइ टाढो पर्थ्यो।
टाढो पर्छ कता
अब यता आउँदै त उपचार त गरेको छु नै,
नानी
के भएर यस्तो सानो भएको भनेर चाहिँ थाहा भएन नि?
केही पत्ता लागेन। मोबाइलमा 7 दिन ए 6 दिन राखेँ, खोइ केही पत्ता गरेन।
नभए 7 6 दिन यसको हड्डी नै त्यस्तै छ, जै नै त्यति नै अरे,
त्यत्तिकै अरे, बढ्दैन अरे?
अब चाहिँ नै त्यस्तो होला, अलिकति भित्री पथरिया चाहिँ छ।
जै नै
ए, सानो पथरिया छ। ए
ओ पित्त थैलीमा छ अरे पथरिया।
यहीँनिर निस्केको।
अनि उपचार के अरे पथरियाको उपचार गराउनु भएन?
त्यही दबाईहरू चाहिँ खुवायौँ
बोल्नुहुन्न उहाँ?
नेपालगञ्ज लगेर।
बोल्नुहुन्न दिदी?
बोल्छ नि अरू अरूसँग त, तपाईँहरूसँग बोलिदिँदैन, के गर्नु र।
आमै नि त के भन्नुहुन्छ उहाँको त्यो मान्छे मात्रै सानो हो कि बोली त्यो व्यवहारहरू पनि बच्चाको जस्तै छ?
बच्चै बच्चै छ,
खालि खेल्ने खोज्छ,
बच्चैको जस्तो छ है। ए, खेल्न मात्रै खोज्नुहुन्छ?
बच्चै छ, शरीरै खोलेर हेर्दा पनि बच्चै छ।
आमै, अनि स्कुलहरू जानुहुन्न अहिले?
जान्छ, पुर्याउनु पर्छ, ल्याउनु पर्छ, उसको पारामा हिँडाउनु पर्छ, कहिले बोकेर नि कुदाउनु पर्यो, हतार पर्छ।
पुर्याउनु पर्छ, ल्याउनु
जानुभयो भित्र, आउनु न, कस्तो के
मोबाइल
यता आइज अरे एकछिन।
हो?
अब घर यस्तै छ हाम्रो, अब के गर्नु, त्यही त भन्छु त। एउटा छोराले कता भ्याओस्, अब एउटा यस्तो ऊ बुढो पनि यस्तो, त्यही आमा छोराले यता गरो उता गरो, अनि खुवाउँदैछौँ नि बहिनी, के गर्नु। अब सासू पनि अब अघिदेखि नै अब त्यस्तै अलि हो।
सुत्केरी चाहिँ उहीँ हो? आमै बस्नु त दिदी, आउनु त।
बस्नु अब सबै थोकको अब के गर्नु र, यतिखेरै यस्तो हुँदो रहेछ।
कति भयो रे सुत्केरी? 15 दिन भयो?
आज 15 हुँदैछ,
15 दिन भयो।
सानो देखिन्छ नि अहिले त।
आमै नि, बाबु कि नानी?
नानी
नानी हो।
छोरी हो।
ए, कहाँ यहीँ हस्पिटलमै कि कता जन्माउनु भयो?
मङ्गलबारे
हस्पिटलमै तल मङ्गलबारे।
मङ्गलबारे लगेर जन्माउनु भयो। खर्च भयो होला नि निकै है?
भएन
खर्च भयो नि अब।
कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म 23 वर्ष।
23 वर्ष। 23 वर्षमा कति दुईटा बच्चाको आमा हुनुभयो? आमै नि त।
एउटा
यता आइज न हौ,
अनि सानो नानी रहेछ, अब सुत्केरी अवस्थामा हुनुहुन्छ यति बेला त धेरै पोसिलो खानेकुराहरू पनि खानुपर्ने हुन्छ। तपाईँको मात्रै हेल्थको कुरा नभएर अब बच्चाको पनि हेल्थको कुरा छ होइन? के छ तपाईँहरूलाई त्यो खानेकुराहरू म्यानेज गर्न यहाँ पुगिराखेको छ?
आइज,
खानेकुराहरू पाइराख्नु भएको छ?
पाएको छैन।
छैन नि, छैन, सबै बिरामी।
छैन?
अब कोहीजना यसो राय दिनेहरू पनि अब उता उतै त बाँडो अरे भन्छ।
तपाईँहरूलाई चाहिँ दिएनन्?
खोइ यता त्यति आएन। यहाँ बजारको एउटा बुढी मान्छेले चाहिँ घरमै ल्याइदिनु भएको थियो।
अलिकति यता आइदिनु त दिदी। राहत तपाईँहरूलाई दिएनन् त्यसो भए?
अँ
अहिलेसम्म गाउँपालिकाले पनि दिएको छैन?
दियो एकचोटि त।
ए कति 10 किलो चामल?
एकचोटि दिएर थियो 10 किलो। 10 किलो
आमै
यता सापले दियो माथि।
चामल।
अनि अब जस्तो बुहारी सुत्केरी भएछन् होइन, हजुर अब सासू होइन, अनि हजुरआमा पनि हुनुभएको छ।
हजुर
सर्वप्रथम त सबैजनालाई कङ्ग्रेचुलेसन। अब यो यस्तो लकडाउनको बेलामा पनि लक्ष्मी भित्रेको छ तपाईँहरूको घरमा होइन। तर अब उहाँलाई एकदमै यति बेला भनेको चाहिँ केयर गर्नुपर्ने, यति बेला भनेको चाहिँ धेरै पोसिलो खानेकुराहरू खुवाउनु पर्ने हुन्छ।
हजुर,
तपाईँहरूको यो घरै यस्तो भत्किन आँटिसकिसकेको छ होइन, यस्तो बिजोग गरेर बसिराख्नु भएको छ।
खुवाउनु पर्ने नि,
उनीहरू आएर त जान्छ मान्छे भर्खरै गाउँतिर।
यो खानेकुराहरू खुवाउनको लागि पुगिरहेछ त कि उहाँलाई पोसिलो खानेकुराहरू?
पुगेको छैन नि। त्यसो त के पुग्नु, अब यस्तो पोसिलो कुराहरू खुवाउनु पर्ने अब छैन।
खुवाउनु पनि त कुखुरा नि मरेर सकियो।
कुखुरा मरेर सक्यो बुवा, यता फिर्किनु त, यता फिर्केर बस्नु न,
उता फर्किन
बुर्कुटै मऱ्यो,
अलि परतिर बस्नु त, थोरै परतिर बस्नु त।
बुर्कुट मऱ्यो नि सबै सबै मऱ्यो।
सबै मरो कुखुरा बुवा?
कुखुराले मात्रै हुन्छ त, अब अरू पोसिलो कुरो पनि त खुवाउनु पर्यो।
होइन तै पनि त झोल खाँदा अलिक सुत्केरीलाई दुध, नानीले दुध आउँछ।
अनि अहिलेसम्म सुत्केरी भएको 15 दिन भएछ, के के खुवाउनु भयो त?
अस्ति एक दुईवटा खुवाइयो त्यहाँ कुखुरा, अनि मरियो सुत्केरीले राखेको कुखुरा जति।
अब त्यस्तै यसो खोजेर खुवाइयो, अब त्यस्तै नि। अब
अनि अहिले चाहिँ बिहान बेलुका चाहिँ के खुवाइराख्नु भएको छ? गिलीमाम कि साह्रै भात?
त्यस्तै यसो गिलो मामहरू घरिघरि घरि यसो सारो बनायो। अब त गिलो मामले मात्रै हुँदैन सुत्केरीलाई। अब त्यही एउटा यसो गाई दुहुना छ, यसो एक साथ दिन्छ, त्यस्तै ताराक तुरुक खुवायो, त्यस्तै नि।
अनि बच्चालाई दुधहरू पुगिरहेछ त दिदी?
खासै
पुग्दैछ अहिले।
पुग्दैछ?
पुगेको पनि अब अहिले त अब भर्खरकै छ, अब पुग्छ नै, अब पुग्दैन नि अब।
अझ सानै छ नि।
तपाईँलाई पनि त विकनेस फिल भइरह्यो होला नि त, कमजोर फिल भइराखेको छैन?
हुन्छ।
दुखी पनि राखेको होला अब घाउहरू होइन, अब आफ्नो आफ्नो शरीर बडीहरू पनि टोटल्ली दुख्छ अरे नि त यो बेलामा त होइन, गाह्रो भइराखेको होला नि अहिले?
नपाउन हौ
गाह्रै छ।
गाह्रो छ?
अब यहाँ अलिक दह्रो ऊ हुँदा मात्रै त अलिक राम्रो हुन्छ नि त। अब बिचरालाई अब दह्रो ऊ पनि भएको छैन, खान्की खोराकले गर्छ, खानु पर्यो।
अनि हो यता सुत्नु
अब खुवाउने अब अवस्था यस्तो परिरहेछ, यता मदौरुलाई पो खुवाउनु कि अब दुई दुईटा छ हौ, यता बुढो मान्छे उस्तै, यता सासूलाई पनि अब के गर्नु, माया लाग्छ।
जानु
अनि त्यही एउटा छोरो छ, त्यो छोरोले उताउति गर्छ, ल्याउँछ, आफू यता गरौँ। अब के गर्नु,
नटाउनु अन्त
अब नानी पनि अब पेटमा हुँदा पनि अब बुहारीलाई कता कता काम लाउनु पनि अब गाह्रै हुन्छ, आफै गर्नु पर्यो। छोरो पर पर गर्ने, अब बुढो मान्छे यस्तै अब गर्नु सक्दैन, आफू पनि घरिघरि अर्काको पनि गर्नु पर्यो, यहाँ पनि अब यसो गर्नु पर्यो, के गर्नु, बाचिन्जेल खानु पर्ने।
त्यही त। के खाँदै हुनुहुन्छ बिहान बेलुका दिउँसो?
त्यस्तै अब कहिले जाउ खुले मामहरू।
गिलीमामहरू? त्यो खाँदाखेरि आफूलाई एकदम कमजोर फिल भइरहेको छैन?
अहिले त कमजोरी नै फिल हुन्छ।
फलफुलहरू खाइराख्नु भएको छ?
फलफुल त छैन नि, पाए पो खानु।
खाएको छ, पाए पो खानु, अनि
पाउँदैन? के किन्ने पैसा नभएको कि किन्न नपाएको?
पैसै नभएको नि।
किन्ने पैसा
किन्ने पैसै छैन?
अब पैसाले अरूलाई उपचार गर्दा ठिक भइहाल्छ।
उपचार गर्दै ठिक हुन्छ है।
अनि
आमै कति ज्ञानी हुनुहुँदो रहेछ हौ हजुर त, नखाए पनि खाएको जस्तो होइन, यस्तो आफूलाई पीडा भई भई पनि यस्तो मजाले हाँसिराख्नु हुँदो। बुहारी त गजबकै पाउनु भएको रहेछ है दिदी।
अब राम्रै छ नि। अब अरूलाई देख्दा कस्तो लाग्छ, मलाई त अब राम्रै लाग्छ।
हेर नातिनी पनि यति राम्री रहेछन्, कति 3 वर्षको होइन?
नटाउनु।
अस्ति माघमा पुरा दुई पुगेर
माघमा दुई पुरा
के हो नानु, छोरीको नाम के हो?
तिनीहरू
यस्तै भने
के हो भन्नु त?
अलिक बोली बुझेको छैन।
अलिक राम्रो बोली आउँदैन,
आउँदैन है। ए अनि तपाईँलाई लुगा कपडाहरू छ त अहिले लगाउनको लागि, चेन्जहरू गर्नको लागि?
यस्तै ऊ हस्पिटलदेखि दिएको थियो।
त्यही एउटा, त्योभन्दा अरू चाहिँ छैन?
छ नि अरू, अब त्यही एउटा एउटा यसो फेरफार मात्रै छ नि।
अलिक लाउन अप्ठ्यारो अप्ठ्यारो गर्दैछ।
ए गर्मी महिना छ, अब अलि बाक्लो बाक्लै खालको रहेछ होइन। हुन त अब सुत्केरीलाई अलिकति प्रोटेक्ट नै गरेर राख्नुपर्ने हुन्छ।
गाह्रो छ नै, के गर्नु।
के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? अब तपाईँको काँधमा त झन् धेरै जिम्मेवारी रहेछ, एक त बुवा पनि, अब तपाईँको श्रीमान पनि बिरामी।
अब मलाई त अब के र, अब सबै थोकको ऊ छ, अब मान्छे भएपछि के गर्नु र? अब उता खाना पनि छैन, उता भुटुन भनौँ, मरमसला भनौँ, उता पैसा अब आतेसमा उसँग मागो, उसँग मागो, ऊ गरो।
ऋण माग्नुहुन्छ?
अब अर्कोसँग यसो मागो, अर्कोसँग मागो, एकै ठाउँ घ्वाप्प दिँदैन।
सापाटी सापाटी के ऋण?
त्यस्तै सापटहरू गर्दै यसो गरेर दिन्छु है भनौँ यसो।
अनि अस्ति बुहारीलाई हस्पिटल लग्दाखेरि चाहिँ कति जति खर्च भयो दिदी?
भयो।
खोइ छोरालाई पो थाहा छ हौ कति भयो तिनीहरूलाई।
कति जति खर्च भयो दिदी? हजुरलाई थाहा होला नि।
अब गाडी भाडा नै आउनु जानु 2000 लागिजान्छ।
अनि
अनि बस्दा खानु पर्यो,
हस्पिटलमा पैसा थियो त त्यो बेला चाहिँ?
माग्नु पर्यो नि अरूलाई।
ए अरूलाई मागेर ऋण गरेर गर्नुभयो? अब कसरी तिर्ने त त्यो ऋण चाहिँ फेरि?
अब कसरी तिर्नु भइरहेछ नि, गाह्रो भइरहेछ। अब सन्चो होला र यसो गरौँला तिरौँला भनिरहेको छु। अब सन्चो हुने यस्तै छ थपै थप, अब के गर्नु। त्यतिखेर त तन्दुरुस्तै थिए, सबैजना सन्चो थियो।
सबैजना सन्चै हुनुहुन्थ्यो।
अब आमै पनि सन्चै थिइन्, बुढो मान्छे नि सन्चै थियो। अनि
छोरो काम गर्नु पाउनुहुन्थ्यो।
छोरा काम गर्नु पाउँथ्यो,
अब अहिले त लकडाउनले गर्दा काम पनि छैन हैन?
काम पनि छैन।
अनि यही बेलामा सुत्केरी पनि बिरामी पनि
यही बेला सुत्केरी बिमारी पनि यही बेला गाह्रो परिरहेछ नि।
अघि भन्नु नि त हो नि,
धेरै गाह्रो भइरहेछ।
हजुर,
बिहान बेलुका खानालाई पनि तपाईँहरूलाई अहिले समस्या छ त्यसो भए।
अब गाह्रै छ।
अब यसरी लकडाउन भयो भने गाह्रै
अनि लकडाउन भएपछि अब गाह्रै छ नि।
गाह्रो छ। हजुरलाई चाहिँ के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ अहिले तत्कालै तपाईँहरूको आवश्यकता चाहिँ के छ भन्नु त?
अब यस्तै हो, खाना छैन, अब यस्तै अवस्था छ, अब सबै थोकै छैन, अब के भन्नु र, अब यस्तो घर
तेल नुनहरू पनि केही छैन?
छैन। अब अलिअलि अब अहिले नै खाने भरे नै खाने चाहिँ अब छ, अब पुगेन भने अब खोजेर पनि खानै पर्यो, भोकै मर्नु सकिँदैन। अब दिएन भने दिए हुन्थ्यो नि, अब के गर्नु र,
त्यही त हो नि है। तपाईँहरूलाई चामलै भए पनि खानै खाएर मात्रै भए पनि बाँच्थ्यौँ जस्तो लाग्छ होइन?
बाँच्थ्यौँ होला नि, अब बाँच्नु नि पर्यो।
त्यही त।
कुराहरू खाइने थियो, सब्जी खाइने थियो,
मासु चाहिँ खानु मन लाग्छ?
मासु अब यतिखेर खानुपर्ने नै हो
खानु चाहिँ मन लाग्छ?
लाग्छ।
आमै, अनि के पैसा नभएर नखानु भएको? त्यही त।
अब नभ्याएको बेलामा बिचरा अब आफै पनि अब
किन्ने पैसा त आमा र मैले सकिहाल्यो।
के गर्ने पैसा रे बुवा?
एक सुतेर खुवाउने पैसा आमालाई उठाउँथ्यो होला त, आफूलाई दबाई गरेर सकियो।
त्यो पनि तिमीसँग थियो नि त, आफूसँग हौ।
हो।
त्यो खोलेर ल्यायो छोरोले, कहाँ मागेर ल्यायो,
छोराले के के गरेर ल्याएर खोलेर काम गरेर तिर्छु भनेर ल्याएको होला, त्यस्तै छ नि बहिनी।
अनि सुत्केरीलाई खुवाउन राखेको कुखुरा पनि स्यालले लग्यो,
सबै देसानले
देसानले मरेको? आमै नि त।
सबै मऱ्यो। त्यो भर्खर निकालेको त अब त्यो पनि मऱ्यो,
अनि सुत्केरीलाई अहिलेसम्म कुखुरै खुवाउन पाइएन?
पाइएन।
पाइएन। ए
सुत्केरी पनि हुनु, कुखुरा देसान पनि।
पैसा भए त पाइन्थ्यो होला नि, पैसा छैन,
नभएपछि पाइएन होइन?
पाइएन नि, अब के गर्नु र।
त खेतीपातीहरू गर्न थालेको धेरै वर्ष भइसकिसकेछ, हजुरहरूले आफ्नो केही बनाउन सक्नु भएन नि यति बेरसम्म पनि?
केही बनाउनु सकेको छैन। अब बुढो मान्छे अघिदेखि नैको बिमारी, नानीहरू यस्तै, अब के गर्नु र। आफू मेरो त थुप्रो नि केटाकेटी 7 जनामा अहिले 3 जना छ। कान्छी छोरी 20 वर्षको खसेको, अब त्यता पनि खर्च, माइलो छोरो सानो यही भाइ जत्रै थियो, त्यत्रो थियो, त्यो नि 21 वर्षको खस्यो। के गर्नु, खर्च र बर्च लाउँदा लाउँदै यसो उसो गर्दा गर्दै के गर्नु र, जग्गा जमिन जोड्नुभन्दा त्यता नानीहरूको उतिर ध्यान त्यतिर गयो, अनि जोड्नु सकेको छैन नि। माथि पहाडमा पनि छैन। रुन मन लागेर नि बहिनी, अब मरौँ सास जाँदैन, गरौँ अब त्यस्तै हुन्छ, आज ल्यायो गरो, भोलि ल्यायो गरो, उहाँ पो गर्दा हुन्छ कि त्यहाँ पो गर्दा हुन्छ कि, नानीहरूलाई यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि, त्यही माथि बुढोलाई यसो यो काहीँ लगेर यसो दबाई उति गर्दा पो हुन्छ कि भनौँ, यसो जोरजाम अलिअलि भएको पनि फेरि लिएर कुट्नुपर्छ।
उहुँ, उम्,
अनि के गर्नु र? अनि कोही बेला त दुःख लाग्छ नि बहिनी, अभागीलाई त दुनाइले पनि बोलाउँदैन, छोरा पनि कराउँदैन भन्थे।
उम्, उम्,
अनि त्यस्तै लाग्छ नि। रुन त कति रुयो नै, अब मान्छेको मुखमा अब डाको छोडेर रुनु कता, पग्लै भनिहाल्ला।
उम्, हो त। उम्,
अब मनमा त अब कति रुन्छ, यो मनमा त अब कहिले पनि अब हेरो बालक छ जहिले हेरो त्यस्तै छ नानी, अब के गर्नु, भगवान्ले त्यस्तै लगाइदियो, काखा भराइदिएको छ।
उहुँ, उम्, उहुँ, उम्, उहुँ,
त्यही माथि पनि आफू पनि अलि सन्चो सुबिस्ता भएर हिँड्नु पाए नि त हुन्थ्यो नि त।
उहुँ, हो नि।
अब घर जाम सबै यस्तै छन्, गरी खाने खुवाउने भन्ने जस्तो छोरो त्यही एउटा छ।
उहुँ,
अब दुःख अब सबैलाई पोखी हिँड्दा पनि कसले देख्छ र बहिनी भनौँ, आफ्नो चित्त बुझायो, मन बुझायो, राति निन्द्रा लाग्दैन।
उम्, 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 उम्,
आज के गरौँ भोलि के गरौँ, कसरी यिनीहरूलाई निको पारौँ, कसरी खुवाउँ, कसरी मेरो नानीहरूलाई निको पारौँ, साथीकोसँग कसरी बसौँ, त्यस्तो लाग्छ नै, दुःख लाग्छ।
उम्, उहुँ, उहुँ, उहुँ,
अब घर अब यसरी बनाउन उ गरेँ, अब वनमा अलिअलि कोही काठ दिन्छ अरे भनेर उता पेसियो, उता पनि बन्दा भइदियो।
उम्, उम्,
अनि ए यस्तै घरमा बसेछ, जब बतास आएपछि निन्द्रा लाग्दैन, डर लाग्छ। अनि टुक्रुक बस्यो, करायो, चिच्यायो, अब के गर्नु, त्यसरी नै रात कटाउँछ।
उहुँ।
पर भर्खर आउने त तिन त वाह पर पर पुगेको बतासले नि
केले त्यो उसले बतासले? हिजो अस्ति पनि ठुलो बतास आएको थियो त, त्यो बेला नि तपाईँलाई त डरै भयो होला है
डर लाग्यो नि,
आमै म त रातभरि सुत्दिनँ नि बहिनी, चिच्याएको चिच्याएकै गरिबस्छु।
पानी परेपछि।
बतास आउँदा त डर मर्नु छ।
आमा।
अनि नकरा हो नकरा हो भन्छ छोरा र बुढो। अनि के गर्नु र, यस्तो छ त्यस्तो छ, आफ्नो जिउ मात्रै भए पो लुकाउनु कुदाउनु, अब यस्तो।
उम्, उम्, उम्,
अनि आफैलाई अब जब बतास चल्न थालेपछि अनि आफू चिच्यायो, रुयो, करायो।
उम्, उम्। जहिले है। अब यो त हावा हुन्डरी, अब बर्खाको सिजन आइराखेको छ, अब घर फेरि तपाईँहरूको सबै ल्याङफ्याङ रहेछ नि।
अनि यसपालि दुःख, अब मेरो यतिकै परान जाने जस्तो अब परो जस्तो लाग्छ नै, अब के गर्नु र।
दुःख दुःखमै बित्ने भयो जस्तो लाग्छ।
अनि अब दुःखैमा बितिने रहेछ, रुन्छ नै, अब के गर्नु र। रुएर पनि अब आफूलाई अब पिर परेको अघिदेखि नै अब बालक नानीहरू पनि गएको, उमेर पुगेको नि गएको, अब उहिले झन् अब यस्तो डक्टरको थिएन, अब डक्टरै बेगर जन्माउनु पर्ने, 3 दिन 4 दिनसम्म व्यथा लागेपछि अब बुहारी व्यथा लागेपछि आफूलाई नि लाग्यो नि त व्यथा, सम्झ्यो नि त आफूलाई लागेको व्यथा।
उम्, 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 उहुँ, उहुँ,
अनि नारायण के हुन्छ भनौँ, के हुन्छ भनौँ, उसलाई अब जति आयो भनौँ, आफूलाई पनि उति आयो आयो भने जस्तो लाग्यो नि। अब के गर्नु र, दुख्छ नै आफूलाई पनि, नदुखे पनि अब
उम्, उहुँ। अब विकल्पै नभएपछि के गर्नु, पैसै नभएपछि होइन।
पैसै नभएपछि के गर्नु, अनि त्यसै विकालमै जान्छ जस्तो लाग्छ नि, पीडा लाग्छ छोराछोरीको।
उहुँ, उहुँ,
लौ आफ्नो त यसो अब ऊ अब भर्खरकोहरू छ नारायण, यिनीहरू अब राम्रो भए त आफूलाई पनि त राम्रो गरेर खुवाउन सक्थ्यो जस्तो लाग्छ।
उम्, उम्,
अब उनीहरू नै अब त्यस्तो बिमारी, अब राम्रो तन्दुरुस्त खुवाउनु नपाउँदा अब त्यही त रोग हुन्छ नि,
उम्, हो नि।
अनि दुःख लाग्छ नि आफूलाई।
हामीले यो सुत्केरी चाहिँ भोकै छ भनिसकिसकेपछि हाम्रो तर्फबाट, गुड टिभीको तर्फबाट चाहिँ हामीले यो एक बोरा चामल अनि त्यस्तै गरेर यो लुगा धुने साबुन रहेको छ 3टा, त्यस्तै गरेर नुहाउने साबुन 2टा, तेल एक पोका र 2 केजी तपाईँले मुसुरीको दाल देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 2टा चाहिँ घैला छाप तेल अनि एक कार्टुन चाहिँ हामीले 1 क्यारेट चाहिँ अन्डा यो ल्याइदिएको छौँ। अब हामी हस्तान्तरण गर्दैछौँ उहाँहरूलाई। चामल
दिदी यो तपाईँहरूको लागि हामीले ल्याइदिएको है। हजुर धन्यवाद।
यो अन्डा किनेर है उहाँलाई बोइल गरेर दिइदिनु होला।
चामल चाहिँ
यो दाल छ
चामल आसेन।
यो चामल चाहिँ उतारिदिनु दाजु, यो चामल
है, यति भएर अलिक दिन पुग्छ नि होइन?
अलिक दिन त पुग्छ
त्यही त। कस्तो लागेको छ त हजुरलाई यसरी यहाँनिर अहिले राहत पाउँदाखेरि?
साह्रै राम्रो लाग्यो नि, हर्षद लाग्यो। तपाईँहरूले राम्रो राम्रो धन्यवाद होस्। अब के गर्नु, मलाई अब यति भए पनि धेरै राम्रो सुविधा जस्तो लाग्यो। हलुका यसो खुवाउन त पाउँछु, एक दुई दिन भए पनि यसो अन्डाहरू उसिनेर खुवाउँछु, बनाएर खुवाउँछु। अब के गर्नु, अब सधैँभरि त अब हुँदैन। अब यति भए पनि धेरै सहायता लाग्यो। तपाईँहरूलाई राम्रो राम्रो धन्यवाद होस् भनेर भन्छु नि।
हजुरलाई कस्तो लागेको छ त?
अलिक खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रो दुःख देखेर सहयोग गर्नुभयो, तपाईँहरूलाई धन्यवाद।
हस्, ल राम्रोसँग आफ्नो केयर गरेर बस्नु होला है। दर्शकबिन, यो हामीले सकेको सहयोग हाम्रो तर्फबाट गरेको छौँ। तपाईँहरू पनि सहयोगी हातहरू जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। म अलिकति हाम्रो यहाँ स्थानीय प्लस उहाँहरू चाहिँ टिचर पनि हुनुहुन्छ, प्रिन्सिपल सर म्याम पनि हुनुहुन्छ होइन। उहाँहरूको पनि थोरै म बाइक लिन्छु, अलिकति यता उभिदिनु न ल। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विकास गुरुङ।
ए ओके। यो परिवारहरूलाई अब तपाईँहरू त छिमेक पनि हुनुहुन्छ होइन, कसरी चिन्नुहुन्छ, कसरी निहाल्नुहुन्छ उहाँहरूलाई?
विशेष गरी अब यहाँ मासतिर हाम्रो अलिकति जग्गा छ। बिहान हामी विशेष त्यहाँ बारीतिर जाँदाखेरि हामी दैनिक हामी यो परिवारलाई देख्ने गर्छौँ र हिजो बिहान मात्रै यहाँ हाम्रो आमै निकै सिकिस्त हुनुभएको भन्ने कुरो सुनियो, हामी हेर्न आयौँ। अनि अब दिनौँ यो बाटो हिँड्दाखेरि हामी यो घरको परिवारको अवस्थाहरू हामीले देखिरहेका थियौँ।
कस्तो छ यहाँको अवस्था रियालिटीमा? जस्तो उहाँहरूको मुखबाट त भन्नुभयो होइन, अब नर्मल्ली हेर्दाखेरि पनि हजुरआमा पनि बिरामी होइन, उहाँको हजुर पनि बिरामी, त्यस्तै गरेर अब बुहारी पनि अहिले सुत्केरी अवस्थामा, छोरा पनि बिरामी, सबै बिरामी, जम्मा दुईजना व्यक्ति मात्रै जो चाहिँ काम गर्न सक्नुहुन्छ उहाँहरू चाहिँ अलिकति बिरामी नभएको चाहिँ दुईजना मात्रै देखिन्छ होइन। सो तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ उहाँहरूलाई, कस्तो अवस्थामा देखिराख्नु भएको छ?
यहाँले अघिदेखि यो जुन अन्तर्वार्ता जस्तो लिइराख्नु भएको छ त्यो हामीले सुनिरहेका छौँ अघिदेखि नै, र उहाँहरूले जुन कुराहरूको बयान गर्नुभएको छ त्यो लगभग एकदमै यथार्थ हो।
हजुर हजुर हजुर, सही हो है।
हजुर,
यो बिरामी अवस्था उहाँहरूको पहिल्यैदेखिको, फेरि घर पनि यस्तो भत्किन लागेको अवस्थामा रहेछ होइन, राति सुत्नलाई पनि त एकदमै प्रब्लम जस्तो खालके छ नि त।
पहिल्यैदेखि हो, एकदम कठिन छ उहाँहरूको जिन्दगी। अब यो वास्तवमै अब यहाँदेखि पीडित कति हुनु पर्यो।
साँच्चीकै पीडितै हुनुहुन्छ उहाँहरू चाहिँ। हजुर, अहिले हामीले आएर थोरै अब यो खासै
पहिलो कुरा हाम्रो यो गुड टिभीका हाम्रा नानी है गङ्गा लामालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि उहाँले चाहिँ अब जसको चाहिँ यहाँ अब जसको चाहिँ नजर पर्नुपर्ने थियो है, उहाँहरूको नजर परेर तपाईँ जस्तो चाहिँ यहाँ हाम्रो यो सानो गाउँमा आएर चाहिँ घर दैलो कार्यक्रम गरेर चाहिँ एउटा आवश्यकता अनुसार चाहिँ ठुलो सहयोग नभने सानो सानो सहयोग जो चाहिँ सानो देखिन्छ तर त्यसले ठुलो सहयोग पुऱ्याइरहेकोमा चाहिँ हामी तपाईँलाई चाहिँ धेरै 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 मुरी मुरी हामी मिक्लाजुङका गाउँवासीबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. Specially अब अहिले यो सुत्केरी अवस्थामा पनि खान नपाइरहेको अवस्थामा हामीले थोरै, यसले खासै धेरै राहत त नमिल्ला तर पनि थोरै गरेको छौँ। यो चाहिँ हजुरलाई कस्तो लाग्यो आजको राहत वितरण चाहिँ?
यो सानो छ तर यसले ठुलो काम गरिरहेको जस्तो मलाई लागेको छ।
हस्, thank you so much.
Thank you.
हस्।